नेपालमा राम्रो काम गर्नेलाई पुरस्कार र नराम्रो काम गर्नेलाई दण्डित गर्ने व्यवस्था कहिले कार्यान्वयनमा आउला दर्शकवृन्द? यसको अभावमा नेपालले धेरै थोक गुमाएको छ। यसकै अभावमा भन्नुपर्छ लाखौंले देश छाडेका छन्। यसकै अभावमा राम्रा भिजन भएका नेतृत्वहरूले असफलताको दर्जा पाएका छन्। यसको कुरा गर्नुभन्दा पहिला जाउँ प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको भिजनमा। प्रधानमन्त्री केपी शर्मा ओली दूरदर्शी योजनासहित देशको समृद्धिका लागि सक्रिय रहँदै आउनुभएको छ। प्रधानमन्त्री ओलीले चीन नेपाल मैत्री औद्योगिक पार्क, रेलमार्ग विस्तार, जलविद्युत उत्पादन, पूर्व पश्चिम राजमार्ग विस्तार, सुरुङ मार्ग जस्ता ठूला परियोजनाहरू अगाडि बढाउने उहाँको सोचलाई पूर्णता दिन उहाँ निरन्तर लागि पर्नुभएको छ। तर नेपालमा नीति निर्माण तहमा भएका कर्मचारीहरूको उदासीनता, ढिलासुस्ती र अनावश्यक जटिलताका कारण यी योजनाहरू अहिले पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेका छैनन्, जुन हामीले देखिरहेकै छौँ। जसको ज्वलन्त उदाहरणको रूपमा लिन सकिन्छ चीन नेपाल मैत्री औद्योगिक पार्क। हो दर्शकवृन्द, अघिल्लो पटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदादेखि नै सातैवटा प्रदेशमा एक एकवटा औद्योगिक पार्क बनाउने निर्णय भएको थियो, जुन आजको आवश्यकता पनि हो। नेपालको सातैवटा प्रदेशमा औद्योगिक पार्क बन्दा युवा विदेशिन रोकिने र रोजगारीको मुहान नेपालमा फुट्ने निश्चित थियो। तर आजको दिनसम्म आइपुग्दा कर्मचारीहरूको उदासीनताका कारण 7 प्रदेशमध्ये 6 प्रदेशमा काम ढिला र एक प्रदेशमा सुरु भएको काम पनि अहिले रोकिएको छ। त्यो पनि प्रधानमन्त्री आफैले अध्यक्षता गर्ने लगानी बोर्ड र प्रधानमन्त्री स्वयंले नियुक्ति गर्नुभएका उच्च पदस्थ कर्मचारीहरूका कारण। प्रधानमन्त्री आफैले काम गर्नका लागि नियुक्ति दिएका लगानी बोर्डका सीईओ सुशील गेवाली, जसको चर्चा म गर्ने नै छु। औद्योगिक पार्कको काम सुरु भएको प्रदेश कोशी प्रदेश हो। कोशी प्रदेशको झापामा चीन नेपाल मैत्री औद्योगिक पार्क बन्ने निश्चित भएको छ। सो पार्कले ठुलो मात्रामा रोजगारी सृजना गर्ने, विदेशी लगानी भित्र्याउने र औद्योगिक उत्पादनलाई बढावा दिने लक्ष्य राखिएको थियो। तर सरकारी निकायहरूले गम्भीरता नदेखाउँदा परियोजना अझै अलपत्र अवस्थामा छ। अब बुझौँ यसमा लगानी बोर्ड कहाँ चुक्यो। जब प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा जानु पहिले लगानी बोर्डको 60औं बैठक राखेर 2 महिनाभित्रमा चीन नेपाल मैत्री औद्योगिक पार्कको पिडिएको अन्तिम मस्यौदा तयार गरी 2 महिनाभित्र बोर्ड बैठकमा प्रस्तुत गर्न लगानी बोर्डको कार्यालयलाई लिखित निर्देशन दिनुभएको थियो। सो निर्देशन दिँदाको मिति पनि स्मरण गरौँ, 2081 मङ्सिर 13। सो निर्देशन दिएर उहाँ चीन भ्रमणमा जानुभयो अनि बीआरआईका उत्कृष्ट परियोजनामध्ये उत्कृष्ट 10मा उक्त परियोजनालाई समावेश पनि गर्नुभयो, जुन नेपालका लागि अति आवश्यक थियो। अब आजको मिति पनि स्मरण गरौँ, 2081 साल माघ 19, जुन प्रधानमन्त्रीले उक्त परियोजनाका पिडिएका सम्पूर्ण प्रक्रिया सक्न म्याद नागेको पनि 6 दिन बढी भयो। तर आजको मितिसम्म पनि उक्त परियोजनाको पिडिए लगायतका प्रक्रियामा कुनै काम भएको पाइँदैन। त्यो पनि प्रधानमन्त्री आफैले अध्यक्षता गर्ने लगानी बोर्डका कर्मचारीका कारण। यस विषयमा हामीले लगानी बोर्डका सहसचिव प्रद्युमन प्रसाद उपाध्यायलाई सोद्धा उहाँले भन्नुभयो, 2 महिनाभित्र सकिन्छ भनेको सकिएन, हाम्रो विज्ञ टोली यसमा खटिरहेको छ, अब सकिन्छ तर कहिले भन्ने निश्चित छैन। उहाँले प्रधानमन्त्रीले निर्देशन दिनुभएको अल्टिमेटम पनि बिर्सिनु भएछ अनि भन्नुभयो 2 महिना पनि पुग्न लागिसक्यो होला। तर यस्तो गम्भीर कुरामा उहाँको यस्तो जवाफ पर्याप्त थिएन। देशमा बढ्दो युवा पलायन भइरहेको बेलामा उहाँको यस्तो जवाफ उचित पनि थिएन। यस विषयमा अझै बुझ्न हामीले लगानी बोर्डका सीईओ सुशील गेवालीलाई फोन गर्दा उहाँको फोन उठेन। नेपालभित्रै भविष्य खोज्नेहरूका लागि औद्योगिक क्षेत्र वरदान थियो। प्रधानमन्त्रीको नेपालीलाई नेपालमै रोजगारी दिनुपर्छ भन्ने औद्योगिक क्षेत्रप्रतिको चाहना एकदमै राम्रो थियो। तर प्रधानमन्त्रीको यस्तो निर्देशनलाई वास्ता नगरी चुप लागेर बस्ने कार्य प्रगतिको बारेमा सोद्धा फोन नउठाउने लगानी बोर्डका सीईओलाई के भन्ने दर्शकवृन्द? अब कुरा गरौँ किन ढिलाइ, को दोषी। राजनीतिक नेतृत्वले जुनसुकै ठुला योजना बनाए पनि कार्यान्वयन तहमा रहेका कर्मचारी तन्त्रले तत्परता देखाएनन् भने ती योजना सफल हुन सक्दैनन्। नेपालमा परियोजना कार्यान्वयनका लागि चाहिने नीतिगत निर्णय ढिलो गरिनु, प्रक्रिया अनावश्यक रूपमा जटिल बनाइनु र राजनीतिक अस्थिरता देखाएर सरकारी अधिकारीहरूले काममा ध्यान नदिनु प्रमुख समस्याहरू हुन्। यदि नेपालमा ठूलो परियोजनाहरू कार्यान्वयन गर्न सकेमा देशको आर्थिक र औद्योगिक विकास तीव्र गतिमा अगाडि बढ्न सक्छ। प्रधानमन्त्रीले देखाएका यी ठूला सपना पूरा गर्न अब कर्मचारी तन्त्र गम्भीर बन्न आवश्यक छ, अन्यथा ठूला योजनाहरू केवल कागजमै सीमित हुनेछन्। हस्त, धन्यवाद।